साथीहरू, गुड मर्निङ सबैजनालाई। र आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर तपाईँहरू सामु आइसकेको छु। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ र म पनि एकदमै राम्रो छु। देख्न सक्नुहुन्छ, फिट एन्ड फाइन। सो आज चाहिँ मङ्सिरको लास्ट दिन है, 29, 29 गते हो। 29 तारिकसम्मको मात्रै रहेछ, 29 गतेसम्मको मात्रै छ यो महिना चाहिँ। सो आज चाहिँ लास्ट दिन हो, भोलिदेखि पुस 1 गते लाग्छ। जाडो महिना पनि आउँदैछ धेरै धेरै, तर घामले भने हामीलाई साथ छोडेको छैन। त्यसमा एकदम ह्याप्पी छु म चाहिँ, किनभने मेरो नानीको कपडा सबै सुक्छ। म तपाईँहरूलाई देखाउँछु ल, आज कस्तो दामी घाम लागिरहेछ आज पनि।
भात साह्रै गिलो हुन थाल्यो हौ। ए मलाई भेटेन है सुकाउनु।
ल यता चाहिँ हेर्नुहोस् है साथीहरू, हाम्रो प्यारी माम बसेर त्यहाँ घाँस काट्नु हुँदैछ, मलाई कराउनु हुँदैछ। ओ इङ्ग्लिस पनि बोल्नुहुन्छ हाम्रो मामले साथीहरू, don't mind. दामी घाम लाग्छ तर दिउँसो चाहिँ। यो चाहिँ हाम्रो तामाङ टोलको नजारा है, किनभने सधैँ नै तपाईँहरूलाई म देखाइरहेको छु। माम हेलो भन्नु त,
तेरो पिकिङमै भन्दा
नबोल्नु न त्यस्तो, सुन्नुभयो। हेलो माम, माम खाना खान आउनु,
मेरो सकियो अब।
आउनु लु। कता गयो अर्को नानु? अर्को के माग्दैछ? मेरो छोटी प्रिन्सेस के गर्दैछ? के भयो, के भयो? हेलो आम्मामामा, किर्ना आएर यसको आँखामा खतरनाक रहेछ। हाई गरिदिनु सानो, हाई हाई गरिदिनु। आज हामी बिहान कहाँ गएर आएको भन्देऊ त, कहाँ गएर आयौँ भनिदेऊ त। नमो नमो गलीलाई आयो नि, नि बाबा सुत्नुभयो। अब फेरि मेरो छोरीलाई मोबाइल चाहियो साथीहरू, मलाई भ्लग बनाउनु दिँदैन मेरो नानीले। अब हामी खाना खान आँटेको।
त्यहीँ ल्याउनु त्यो मामले भयो त्यहाँ
माम खाना नल्याउनु। सो खाना पस्किसक्नु भएछ हाम्री प्यारी आमाले, देख्नु सक्नुहुन्छ साथीहरू। आज इस्कुसको अचार बनाएको मैले, यता छ दाल। यति नै आमा,
त्यति नै हो,
यति नै हो आजको खानामा साथीहरू, यति नै अरे हाम्रो त केही छैन, मिठो हुन्छ।
त्यति नै हो।
म इस्कुसको अचारको रेसिपी पनि तपाईँहरू सामु लिएर आउनेछु। अब यता म्याडम आइसक्नु भयो, मलाई भ्लग बनाउनै दिँदैन। यस्तो छ अनि भयो, केही गर्न सकिन्छ। लगाइसक्नु, म खाना खाएर भेट्छु है त। बाई गरिदिउ एकछिन, बाई गरिदेऊ। ओ my God. So साथीहरू, मैले चाहिँ कपडा पनि धोएर सुकाइसकेँ है। यहाँनिर यस्तो घाम लाग्यो, गर्मीले झन्डै मरे। यता देख्न सक्नुहुन्छ, बाफ्रे। यता हाम्रो बोजूलाई फेरि यता मामलाई गर के अरे तिर्खाले के भएर माम, तिर्खाले के भएर भन्नु त, तिर्खाले हर हर भन्नु न।
हरहर भयो। तिर्खाले घागरी सुक्यो,
पानीले तिर्खा मेट्दैन नि माम, मेट्छ?
मेट्दैन।
हाम्रो माम जस्तो को को हुनुहुन्छ कमेन्ट गर्नु होला। तिर्खाले के तिर्खाले भन्नुहुन्छ सरी, पानीले चाहिँ के हुँदैन अरे, तिर्खा मेट्दैन भन्नु न।
तिर्खा मर्दैन।
पानीले तिर्खा मर्दैन, तिर्खा मर्ने यहाँ छ यतै। ओ my God, यो यसले हो क्या, यसले एक्सट्रिमबाट माम कोका कोलामा झर्नु भएको छ अहिले। तपाईँ पनि खानुहुन्छ?
आमा एक लिगा गाडीमा
ए तिर्खा मर्यो?
अहिले त मर्दैन हो नि।
ओ पर दोकानमा गएर लिएर आउनुभयो क्या हाम्रो मामले। म भने यो गर्मीमा कपडा धोएर अहिले भर्खर यहाँ बसेको साथीहरू, खतरा गर्छ।
आरी भोलि है अब पानी होइन
सो साथीहरू यस्तै छ जिन्दगानी, लुगा धुलायो, नानी हेऱ्यो, बस्यो।
चिसो त आरी भोलि
एक घुट्की मलाई पनि दिएन, खा पनि भन्दैन हौ, मलाई लिनु पठाएको सो मैले पनि खाइदिएको है।
को अघि लिनुभयो? ओ मलाई स्याम्पू ल्याइदिएन हौ, स्याम्पू छैन स्याम्पू। अघि भन्थेन।
नाकभित्र पस्यो भने
लक्ष्मी खै यहाँको उगाउने?
त्यति मात्रै मामला चाहिँ
आमा आमा एक लिगा खुसीम पनि म तर नख्याङ काम दिन्छ फेरि।
अलिकति अलिकति अलिकति। ल है साथीहरू, मङ्सिरको लास्ट दिनमा खतरा घाम लागेको छ। अब भोलिदेखि के हुन्छ थाहा छैन।
त्यो काँटी मात्र त म
पुस सुरु हुन्छ भोलिदेखि। त्यहाँदेखि चाहिँ अब पुस त फास पुस भन्छ होइन। एकछिन पर्खिनु न, बोल्नु पनि दिनुहुन्न हौ। हाम्रो आमा नुहाउनु आँट्नु भएको छ साथीहरू, मलाई स्याम्पू ल्याइदे ल्याइदे भनेर कराइराख्नु भएको छ कि। अनि अब भोलिदेखि चाहिँ हुस्सु लाग्यो भने चाहिँ तनाव हुन्छ है, तर हुस्सु चाहिँ नलागोस्, लाग्दैन होला सायद। घाम चाहिँ खत्रै लागिरहेछ साथीहरू।
त्यो नहाल्नु, त्यो खानु नि, त्यो नहाल्नु त मैले
र तपाईँहरूकोतिर कस्तो हुँदैछ यसो कमेन्टहरू पनि गर्नु क्या साथीहरू।
त्यो मलाई सानो सानो छ।
जे होस्, यत्तिको घाम लागेपछि चाहिँ मजै हुन्छ। अब नानी सानी सुताउने, एकछिन रेस्ट गर्ने म पनि।
साह्रो तिर्खा लाग्यो रायोले मलाई।
तिर्खा मरिसकेको अब?
अब मर्यो।
ए।
अब मान्छे मर्नु मात्रै बाँकी छ।
मान्छे नमरे दबाई त हुँदैन नि म्याम।
मेरो दिन पुगेपछि मर्छ नि।
ल साथीहरू, यस्तै चाहिँ हाम्रो चाहिँ जिन्दगानी।
तिमीहरूको जस्तो छ कान, हाम्रो कान कत्रो छ।
कान ठुलो हुने मान्छे धेरै वर्ष बाँच्छ।
यो कान ठुलो मान्छेको आयु लामो हुन्छ। फेरि मेरो यहाँसम्म हेर त, यो टाउको, त्यहाँ त्यो झाँक्री।
के रहेछ टाउकोमा?
खोइ मेरो टाउको निर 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 निर।
के हो निर निर भनेको?
काउलो। यो हेर, थाहा आउँदो रहेछ त अन्त।
कहाँ हिँडेको? स्याम्पू लिनु गएको? अब मलाई त यसो भ्लगमा बोल्दै ठिक्क भयो र स्याम्पू लिनु चाहिँ दिदी गएको छ साथीहरू। छ्या, कस्तो चिर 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 गर्मी भयो है अहिलेदेखि। अफ। सो यस्तो छ जिन्दगानीमा साथीहरू। पानी खानु पर्यो। मलाई चाहिँ कोकले धित मरेन। फुपू बिजी हुनुहुन्छ अरे। बिजी छ अरे, बिजी। काम गर्नुहुँदैछ अरे, काम। खै? नानु, मैले चाहिँ यता मेरो प्रिय छोरीलाई एकछिन मोबाइल दिएको थिएँ। बाफ्रे, मोबाइल दिएपछि त कोही चाहिँदैन नि। यता हेर्नु, यस्तो छ हो। मोबाइल नदिउँ पनि आफूले पनि काम गर्नै दिँदैन आफूलाई है। कस्तो ढ्याउ आयो। मोबाइल दिउँ पनि यस्तो छ। सो साथीहरू, म त कपडा धोइरहेको झन्डै मरेँ गर्मी भएर। तर भित्र चाहिँ एकदम चिसो छ है गाइस। यता मेरो मुटुको टुक्रा मोबाइल हेर्दैछ। अब उसलाई मोबाइल खोसेर एकछिन सुताउँछु, अनि एकछिन सुताएर म पनि हल्का रेस्ट गर्नु पर्यो साथीहरू। आफ, कस्तो गर्मी। ल, एकछिन नानी सुताइहाल्नु पर्यो। सो साथीहरू, म चाहिँ सब्जी काट्नुको लागि रेडी हुँदैछु। अहिले चाहिँ 4 बजिसकेको छ। हामी चाहिँ त छिटै खाना खान्छौँ, त्यही भएर। र आज चाहिँ इस्कुसको सब्जी खाने। बिहान मैले अचार बनाएको थिएँ नि, अहिले चाहिँ म अब सब्जी बनाउन आँटेको। र यता चाहिँ दुध तातिँदैछ। र अब म चाहिँ यहाँनिर बसेर सब्जी काटिहाल्नु पर्यो, किनभने अहिले ढिलो हुन्छ। अब मेरो छोरी पनि स्कुलबाट आउने बेला भइसक्यो, उसलाई पनि खाजासाजा बनाएर राखिदिनुपर्छ, कि त छिटै खाना पकायो भने खाना नै खुवाउने, त्यही भनेर फटाफट बनाउँछु। बिहानै पनि खाना खाएर जान्छ, दिउँसो त ऊ खाजामा खाइहाल्छ। सो त्यही भनेर अहिले चाहिँ म सब्जी काट्न आँटेको साथीहरू। कता हो यो, कहाँ भयो? Oh my God. जाडोमा चाहिँ साथीहरू दिन कति छिटो बित्छ हौ, छोटो दिन हुन्छ नि त, त्यही भएर। इस्कुस। मेरो सानो छोरी चाहिँ उसको ठुलो मम्मीसँग गएको छ, एकछिनमा आउँछ। सानी ठुलो मम्मीसँग गएर आउनुभएको हो? कहाँ गएर आउनुभयो? उता गएर? अनि माइजूले चक्लेट दिनुभयो? दिनु भएन? बदमास, खायो अरे त नि। अम्मै, ठुलो मम्मीसँग डुलेर आएर अहिले त ठुलो कुरा पो गर्छ त। कहाँ हिँडेको? ल्याउनु यता।
यता ल्याउनु, यता ल्याउनु। अबि, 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 अबि। कस्तो खतरा पो छ त मेरो छोरी। त्यो पानी नगर्नु ल, राखिदिनु त्यहाँ, त्यहीँ राखिदिनु। Good girl, good. अब कहाँ जाने? अब कहाँ जाने? नाचिदेऊ त, म गाना गाइदिन्छु ल। कुन गाना गाइदिनु ल? रूपै राम्रो होइन, धनी पैसा छैन, के देख्यौ तिमीले मन परायौ। कुन डान्स हौ यो फेरि? घुमी घुमी डान्स हो? गयो बदमास, ए बदमास, टाटा गरिदेऊ नि त नि सानो, टाटा गरिदेऊ। हेलो, कस्तो भयो स्कुल आज? राम्रो। ल, कुदिहालेको? ल, अचम्मै रहेछ हौ। मेरो चाहिँ ठुलो छोरी पनि स्कुलबाट आइसक्यो साथीहरू। अहिले चाहिँ अब उसलाई चाहिँ म खाजा बनाइदिँदैछु, गजबको पिरो खाने अरे। र म चाहिँ उसलाई त्यो बनाइ, मेरो आँखा चाहिँ यस्तो दुख्दैछ भने नि, फेरि आना आउन आँट्यो कि क्या हो। पहिल्यैदेखि हेर्नु न साथीहरू, मेरो यति धेरै आना आउँछ हौ आँखामा। सो अब नानीलाई खाजा बनाएर अनि मात्रै खाना बनाउनु पऱ्यो साथीहरू। सो आजको लागि चाहिँ भ्लग एन्ड गर्ने। Bye bye.